दसैँको सामान त सबै ल्यायो होला नि त।
अँ ल्याइयो नि। वर्ष दिनमा आउने चाड राम्ररी मनाउनै पर्यो नि, होइन र बुढी?
अँ परिहाल्यो नि। अनि खसी खोज्नु भयो त? हामीलाई नभए हाम्रो छोराछोरीलाई त चाहियो नि।
चिन्ता नलिऊ, दसैँलाई चाहिने सबै ल्याइसकेँ क्या। ऋण गरेर भए पनि मैले सबै जोहो गरिसकेँ नि। अब तिमीलाई र बुहारीलाई माइत जान पनि सबै कोसेली किनिदिइसकेँ।
आत्तिनु पर्दैन बुढा, हाम्रो छोरा आएपछि तिरौँला न ऋण।
यसपालिको दसैँ त रमाइलो हुन्छ। बरु त्यो दसैँ भित्र लैजाऊ है।
हस्।
खै के कति ऋण कसरी जोहो गरेर दसैँको जोहो गरेछ के थाहा। आफ्नो व्यथा त आफैलाई छ नि। पुर्खाले जोहो गरेको जग्गा जमिन पनि यो चाडबाड मनाउँदै सकिने भो। खै के भन्नु।
ए बा, बा म आइपुगेँ त बा। खै गरौँ बा।
भयो भयो त आइपुगिस्?
आइपुगेँ बा। यसो अब चिन्ता लिनु पर्दैन बा। यसपालिको दसैँ मजाले मान्नुपर्छ। ल्याउनुहोस् पैसा दसैँलाई खर्च।
त आइपुगिस्, अब मजाले मनाइन्छ नि दसैँ।
होइन ल, म अलिक थकाइ लागेको छ, म भित्र आराम गर्छु है बा।
ल जा। यो तल पसलको लागि यो सहकारीलाई, यो चाहिँ त्यो काले साउको मुखमा हाल्नुपर्छ। अहिले गएर दिन्छु म। ल गएँ म। सपना पो रहेछ भने।
ए बुढा के भयो, के भयो, के भयो बुढा? लड्नु भएछ त तपाईँ त।
कस्तो कस्तो सपना देख्ने के?
हे दिउँसै पनि सपना देख्ने?
साँच्ची रविन्द्र आउँछ भनेको थियो होइन यसपालि?
अँ आउँछु त भन्थ्यो यसपालि।
खै आउनुपर्ने हो, 2 वर्ष भयो नआएको। यसपालि त जसरी नै आउँछ भनेको थियो। खै यसपालिको दसैँ पनि के हुने हुने।
ल अब चाहिँ मालै पर्नु पर्यो है त। अल्टर अल्टर, ल है अल्टरै पऱ्यो है केटा हो। ल ल 35को माल झऱ्यो झऱ्यो। ल हिसाब गरेर त कसो कति कति छ।
आज त यसलाई नसकिने भयो यार, माल जति सबै यसैलाई।
ए फेरि हार्यो।
ल हिसाब गरेर कसो कति कति छ।
ए जोकर नै परेन, ब्याट लगै रहेछ आज।
तँ आफै जोकर जस्तो छस्, कहाँबाट पर्छ त जोकर? तँलाई देखेर जोकरै भाला जस्तो छ।
हो नि है।
ठुक्क मरा हो, यसरी तास खेलेर यहाँ बसेका छौ। गाउँमा दसैँ आइसक्यो, पिङ हाल्ने कुरा चलिरहेछ, पिङ हाल्नलाई मान्छे छैन। तिमीहरू भने यसरी बरालेर तास खेलिरहेको छौ यहाँ। तिमीहरूलाई अलिकति पनि लाज छैन?
लाग्छ नि लाज, यो यस्तो माल नपर्नेलाई लाग्छ नि लाज। आफूलाई त माल परेछ, के को लाज लाग्नु।
होइन, आफै जानु नि पिङ हाल्नलाई, आफू त खेल्न पनि खेलिन्न, पिङ हाल्न नि गइन्न।
अलिकति इज्जतको पनि ख्याल गर न हाम्रो गाउँको।
ओ ब्रो तिमी जाऊ त यहाँ, तास खेलेर डिस्टर्ब नगर। अस्ति सबैले सय सय रुपियाँ जम्मा गरेर दिएको त हो नि, अब पैसा पनि दिनु, पिङ पनि बनाउनु जानु हामी।
यस्तासँग के कुरा गर्नु, आफ्नो आङकना र आफ्नै छारा उडाउनु लागे म त।
मान्छेले चाहिँ अस्ति पैसा दिएको पो त हो नि होइन, अस्ति पैसा दिएर पनि अझ गर्ने।
धेरै दिनपछि आउनुभयो नि तपाईँहरू त, खुसी लागिरहेछ।
त्यही त। आएको नि दिदी, यसो गाउँ घुम्दै अब दसैँ पनि नजिक आइसक्यो। साँच्चै राम्रै तयारी होला नि यसपालिको दसैँ त, होइन दिदी?
हो नि त।
त नि दिदी, अब छरछिमेकीको घरमा यसो कहिलेकाहीँ आउँदा जाँदा बाटो पर्छ, पसेर सन्चो बिसन्चो सोधौँ भनेर छिरेको नि त घरतिर।
साँच्चै यसपालि त छोरा पनि आउने भने क्या र विदेशबाट, दसैँ त रमाइलो हुने भयो नि, होइन दिदी?
हजुरको छोरा आएपछि त हामीलाई बिर्सिनुहुन्छ होला नि, होइन?
ए त्यतिका कहाँ बिर्सिन्छु भने के बिर्सिन्न, कहाँ बिर्सिन्छु। यसपालि त छोरा आउने बेलामा ठुलो खसी ल्याएर खसी काट्नुपर्छ।
ए माइजूहरू आउनुभएको। ए नमस्ते माइजू।
नमस्ते।
नमस्ते नमस्ते।
बसेर कुरा गर्नु त मन थियो हजुरहरूसँग, अलिकति हतार छ, म गएर आइहाल्छु नि, बस्दै गर्नुहोस् न है।
जति काम गरे नि सकिने होइन, यत्रो बाँझो छ, गर्ने कोही छैन, के गर्नु? मै बुढोले गर्नु परेछ, गर्ने मान्छे कोही छैन। ए बुढी, बरु यो जग्गा सग्गा बेचिदिउँ।
अब यो एउटा भएको जग्गा पनि बेचेर के खाने? लाउनु पर्यो नि बुहारीलाई काम।
कति रिस गर्छ यो बुहारीलाई, छोरी जस्तै सम्झेर माया गर्ने गर न। बुहारीलाई पनि कहिलेकाहीँ रमाइलो गर्न मन लाग्छ, गर्नु दिनु पर्यो नि।
यस्तो कुरामा रिस गरेको हुन्छ? तपाईँले हो नि पुलपुलाएको त।
बुहारीको मात्र रिस नगर न, भयो चुप लाग। बुहारीले सुन्यो भने रिसाउला फेरि।
ए बा, मलाई अलिकति पैसा चाहिएको थियो।
होइन, तिमीलाई किन पैसा चाहियो भने? कहाँबाट आउनु पैसा भने किन चाहियो?
हिजो भनेन हजुरलाई,
तेरो बुढाले पैसा पठाएको छ बासँग पैसा माग्नुलाई?
मेरो बुढाले पठाएर त भन्दैछु त नि।
खै मलाई थाहा छैन।
मेरो बुढाले कमाएर पठाएको छ त नि।
मुख मुखै लाग्छ, यत्रो कामहरू बितिरहेछ, उसलाई घुम्नु जानु पर्यो अरे, पार्टीमा जानु पर्यो अरे।
बा
कति कराएर भने?
तपाईँले हो नि बिगारेको। खुसु खुसु पैसा झिकेर दिने, घुम्नु पठाउने।
चुप लाग न भने। 5000 त भनेछ होला, देऊ न त।
छैन मसँग पैसा,
गाउँलेहरूलाई तमासा नदेखाउ न,
काम गर्नु पर्यो नि यहाँ।
बा मैले हिजो तपाईँलाई त्यत्रो भनेको थिएँ झन्।
यता मरि मरि यहाँ काम गर्ने, उता घुमेर हिँड्ने।
होस् न त, कहिलेकाहीँ जाओस् न। त्यहाँ मेरो स्टकोटमा छ, लिएर जाऊ।
हस् बा,
5000 मात्रै नि फेरि।
उतैबाट जाऊ, घरमा नआऊ। पैसा 5000 लिएर उतै उतैबाट घुमेर जाऊ, यहाँ घरमा नआऊ।
यता सुन त, तिमी भरे कतिखेर आउँछौ?
हजुर बुवा। बा पार्टी त्यस्तै त हो नि, 11-12 बजिहाल्छ नि। ल म गएको है बा।
अलि चाँडो आउने।
अब बाजी खेलाउनु त, अब यतिकै के खेल्नु र दसैँ बेलामा 500 1000 रुपियाँ नि।
कहाँ खेल्नु बाजी यार, दसैँ आइसक्यो, पैसा छैन।
ल खेल्ने बाजी खेल्यो भने दसैँमा त हो नि, अहिले पछि के खेल्ने र, पछि पैसा आउँदैन झन्, अहिले खेल्ने बाजी के छ विचार?
ए आरामसित होइन कि पैसा छैन, तिमीहरू चाहिँ कहाँ कहाँ खेलाडी बनाउनु र भने खेलाउनु त के भएर दसैँमा हो? खेल्ने र भने खेलौँ खेलौँ।
खेल खेलौँ ल, खेल खेलौँ ल ल ल ल ल हजार हजार हालौँ न, के अब दसैँ बेलामा।
ल ल ल ल ल ल बाजी ल, कति कति? ल हजार हजार। ए कहाँ फसेको यार?
लाइन कहाँ फस्यो? लाइन छोएको छैन यहाँ, लाइन छोएको छिरेछ, कहाँ छिरेछ लाइन।
फस्या कति यार, फस्या कति? कहाँको दादा यो?
माइजू नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। सच्चै आरामै।
अनि टाढै लाग्ला जस्तो लागेछ त हजुर यता त।
यसो बजारतिर सपिङ गर्न जाउँ कि भनेर हिँडेको, दसैँ पनि नजिकै आइसक्यो।
सरसामान किनेर बाबु नानीहरूलाई सब कपडा सपडा पनि किनिदिउँ कि भनेर। अब दसैँलाई त सबै सामान ल्याउनु पर्यो नि, त्यही भएर बजार हिँडेको।
त्यो त हो माइजू।
अनि तिम्रो चाहिँ सपिङ भइसक्यो त?
कहाँ हुनु नि माइजू, बुढा आउँछु भनेको आजसम्म अत्तो पत्तो छैन। बिस्तारै गर्नु पर्ला नि अब, के हो दसैँ त।
आउनुहुन्छ होला नि, हतारमा छु गएँ है अहिले।
खै आफ्नो त बुढा नै आउने टुङ्गो छैन, के सपिङ गर्नु।
ओहो बहिनी नमस्ते। अनि कता लाग्नुभयो त?
घरतिर लाग्दै हजुर चाहिँ नि।
गाउँतिर जानु लागेको। गाउँमा दसैँ आइछ, रमझम छ, पिङ हाल्न पनि छ, अरू के के काम छ। अनि बहिनी रबिन पनि यसपालि आउने भने होइन भने?
खै दाइ आउने त भनेको टाइम मिले छैन भन्नु थियो।
परार साल त रबिन आएको थियो, सँगै कति रमाइलो गरिरहेको थियो, यसपालि पनि आयो त कति रमाइलो हुन्थ्यो। ल ल बहिनी, अब पछि गफ गर्दै गर न, म चाहिँ लागेँ है।
ए हुन्छ दाइ, हुन्छ हस्।
हस् बहिनी ल।
नमस्ते भाउजू।
नमस्ते।
हेलो ब्रो, के छ यार? हजुर नमस्ते। है त ल ल जाउँ न अब।
ल ल पर्छ
ब्याग लिएर जानु न घरमा, आइहाल्छ नि अहिले। बाइकमा चढाउनु।
अनि मान्छे पनि
अहिले एकैछिनमा आउँछ क्या, त्यहाँ खाजा खाएर केटाहरूसँग अब भर्खर भेट भएको। ल बिस्तारै जाउँ न है।
त्यही हो होइन। साँच्चै यो पात्रमा हेरेको त दसैँ आएछ त।
त्यही त,
गोजीमा सुक्को छैन, दसैँ कसरी मनाउनु यार?
तँलाई सिल्ली अस्ति मात्रै दिल्ली गएर आएको होइन, निकाल्न त्यो पैसा।
अरे विचार त खाडीमा गएर नेपालमा आएर राडीमै सुत्ने थियो नि, अब गयो दिल्ली, भयो सिल्ली। अब छोड्दे यो कुरा पनि जति गरे त्यति हो कि।
होइन बहिनी, विदेश त रबिन गएको थियो, अनि यस्तो त तपाईँ ल्याउँदै हुनुहुन्छ, रबिन खोइ त?
गएको छ घुम्न।
ए घुम्न पो गएको होइन भने दसैँ बेला बुढो पनि बुढो चाहिँदैन।
दसैँ मनाउन बुढो किन चाहियो, पैसा छ त नि यहाँ।
3-3 वर्षपछि आएको बुढो नभए दसैँ मान्न सकिन्छ?
त्यत्रा 3 वर्ष चाहिँ के सुतेर मनाएको थियो र?
खोइ सुतेर कि उठेर के यस्तो चाल हेर त ल। अब 3 वर्षसम्म चाहिँ नि आनन्दले बस्यो कि खाने नपाए बस्यो कि विदेशमा बसेर आएको बुढो नभई पैसा भए भयो अरे। अब
होइन, बुझ्नेले नबुझ्दिएपछि
अहिलेको नेपालको सिस्टम भनेकै बुढा जति खाडीमा, तिनका सबै बुढी चाहिँ नेपालमा गाडीमा। यो बेला छ बरु अहिले जाउँ सोचौँला,
ल अहिले लैजाउँ, ल ल ल जाउँ त।
आज चाहिँ रविन्द्रले जित्ला जस्तो है, मुख त निकै उज्यालो भइरह।
लाउरे हो लाउरे, के भन्नु ठानेको?
लाउरेको चाउरे दा हुन्छ भन्छन्, के थाहा। ल काट।
ल बाटो बाटो
ल।
बोर्ड हाल न, ल बोर्ड हाल्नु है।
कति हजार हो?
ल हजार काटे हो।
ल 500 ल।
ल ल हाल हाल ल।
आज चाहिँ दाउ लागेको छ होस्। आज केटाहरूले तोरीको फुल देख्ने भयो।
तोरीको फुल देख्ने हो कि कुखुराको फुल देख्ने हो? अब त्यो त दाउले थाहा भइहाल्छ नि। ल मेरो 500। ल प्याक।
हो।
ल जति जति कति छ त्यो।
ल ल सबै हाल्दै गर्नु।
एकछिन एकछिन ल यहाँ एका ट्राई त ए यता ल सबैका खानु पाउँछ है।
खतम भयो मार्केट।
त्यता न उता होला।
ल है है त ल।
सक्यो।
के छ दाइ हालखबर? ठिक छ नि होइन?
नमस्ते हजुर, आराम हुनुहुन्छ नि?
नमस्ते नमस्ते। यो साथी विदेशबाट आएको थियो होइन, बिहाको।
ए सर नमस्ते।
नमस्ते दाइ।
ल
नमस्ते भाइ, ठिक छ नि होइन?
आराम हुनुहुन्छ नि होइन?
ल बस्नु ल।
भाइ उहाँहरूलाई भित्र है व्यवस्था मिलाउनु।
बस्नु ल, बस्नु ल दाइ, ल छिरा छिरा ल, मिलाएर बस्नु है। ल बस बस ल दाइ, आमा।
ल ल बस्नुहोस्।
बस्नु त हो।
के खाने हो ल मगाऊ।
वेटर के आउने यहाँ? खान त केटा हो।
बियर मगाउन बियर।
यहाँको स्पेसल के छ त?
चिकन चिल्ली पनि खाऊ नि त।
अनि सुन त भाइ, त्यो एउटा बदाम साँधेको पनि लिएर है।
ल
त्यो अहिले पछि
त्यति लिएर आउनु अहिले है।
फ्रेन्च फ्राई पनि एउटा है।
अनि के छ त हालखबर?
अर्काको देशमा गयो, यहाँको जस्तो नेपालमा जस्तो नहुने रहेछ, के गर्नु।
दुई दुई वर्ष भइसक्यो। अनि के छ, दसैँ तिहारसम्मै बस्छ होला तिमी होइन? ल ल दसैँ तिहार मजाले रमाइलो
ल
भोटका।
म त खान्न यार, अहिले बुढीले थाहा पायो भने फेरि लडाको मचाउँछ
भइहाल्छ
ए दसैँमा त अनि खाउँ न खाउँ भोटका खाउँ।
घरमा।
खाउँ भोटका खाउँ।
ल
चेयर्स। ल चेयर्स।
है
म व्यवस्था गरिदिन्छु नि त होइन। दाइ पनि आउनु त, एउटा सानो कुरा थियो।
खाए लागिहाल्छ।
खाएको छ, खाएपछि नलाग्ने
अनि आराम हुनुहुन्छ नि है?
हजुर सर, आरामै छु।
खानेकुरा कस्तो भयो है?
एकदम राम्रो छ सर।
मिठो छ।
अरू केही पर्छ भने भन्नुहोस्।
होइन पर्दैन अहिले।
होइन टुप्पी किन रुँदै हिँड्या भने?
अब हेर्न रामे, ज्योतिषसँग गएर हेराएको तेरो बुढी त एक हप्ताभित्रै पहिला जान्छ पो भन्छ। हेर्न
ल त्यहाँ। होइन टुप्पी, तेरो खुस्क्यो कि क्या हो?
किन र?
अब तेरो बिहे नै भएको छैन, कसरी स्वानी पहिला जान्छ त?
ए हो त साँच्चै है, मेरो त बिहे नै पो भएको छैन त।
यो पनि अब के तातो न छारो तातिन्छ पारो भने कुरो गर्छ बा। अब यता सुन, बरु एउटा बुढालाई माथि बिरे बुढा भेट्न जाउँ, ती बुढाले गफ पनि राम्रा गर्छन्, दुई चार अर्थी उपथी पनि दिन्छन्। फेरि छोरो चाहिँ पनि थाहा छ नि।
ए छोरा चाहिँ त विदेशबाट पो आएको छ क्या?
त्यही भएर हामी त्यता लागौँ।
ल जाउँ त जाउँ, कस्तो भएको छ छोरो चाहिँ पनि जाउँ
जाने त जाउँ जाउँ।
ए बुढा, किन झोक्राएर बसिरहेको? के भयो?
ए कति कराएर
दसैँ पनि आइसक्यो, सपिङ गर्नु थियो, माइत पनि जानु थियो, माइतको लागि कोसेली किन्नु थियो, पैसा सैसा देऊ न हौ।
कति जानुपर्ने माइत पनि? पोहोर पोहोर जहिले गइरहेछ त, यसपालि नजाँदा हुँदैन?
खै पैसा देऊ, हुँदैन त्यसरी।
जहिले गइरहेको त
वर्षमा एकचोटि आउने पनि, चाडपर्वमा पनि जान दिँदैन। के हो यो पैसा? खै यति पैसाले म दसैँ मनाउनु?
छैन पैसा। के गर्नु त अब?
तिम्रो यो त पैसाले म अब दसैँ मनाउनु? मलाई चाहिँदैन यो पैसा, यो चाहिँदैन। मलाई बस्नु छैन यो घरमा, माइत साइत पनि जानु छैन। बरु साथीका रमाइलो गर्छु, त्यहाँ रमाइलो भइरहेको छ। जाऊ, यस्तो ठाउँमा बस्छु म।
जा जा।
होइन, यिनीहरू किन कराएर राखेको भनेको?
बुहारी त्यसै खन्केर हिँडेको छ, कामसाम छैन।
होइन, दसैँ आइसक्यो बाबु, पैसा लिन, किनमेल गर्नु पर्यो।
पैसा भए भए त दिइहाल्थ्यो नि, कति खर्च गरेपछि गएमा।
वर्ष दिनको चाड कसरी मनाउने होला प्रभु? पैसै छैन भन्छ प्रभु, अब म के गर्ने होला प्रभु?
बुढी, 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 के भयो? के भयो बुढी? के भयो मेरो बुढी? के भयो? के भयो बुढी? के भयो? के भयो?
बिरे दाइ, बिरे दाइ, के भयो?
भाउजू ए भाउजू
के भयो?
मेरो बुढीलाई के भयो?
ए सम्हाल्नु दाइ, भाउजू भाउजू पानी आइज यार, के चल्न पर्यो?
हुनुभएको के? ए भाउजू
मेरो बुढी
के भयो बिरे दाइ? भयो चाहिँ के यहाँ?
खोइ के भयो मलाई थाहा छैन।
ए भाउजू उठ्नु त, उठ्नु भाउजू।
थाहा छैन। बुढी उठ, उठ।
दिदी अचानक बेहोस हुनुभएछ।
उठ।
अनि छोरा बुहारी
दाइ बरु हस्पिटल लैजाऊ, हस्पिटल लैजाऊ, के छ निकाल जाऊ, भित्र निकाल जाऊ, के हस्पिटल लैजाऊ, हस्पिटल।
ए छोरा बुहारी छोरा बुहारी खोज्नु पर्यो।
ए बुहारी नै हिँड्यो।
ल छिटो छिटो। ए भाउजू
बुढी, बुढी। मेरो बुढी,
आन्टी,
के भयो आमालाई?
सम्हाल्नु सम्हाल्नु।
आमा,
अब हस्पिटल लानुपर्छ हामी सबै भएर।
ए के भयो, के भयो, के भयो आमालाई? के भयो, के भयो, के भयो,
के भयो? बेहोसै हुनुभएको छ बिरे दाइ।
कसरी?
मेरो छोरा, मेरो बुहारी खै, मेरो बुहारी खै, मेरो बुढा खै,
मेरो बुढी। दाइ नआत्तिनुहोस् दाइ, केही हुन्छ नआत्तिनुहोस्।
मेरो छोरा खै, मेरो छोरा, मेरो बुहारी, मेरो बुढा खै।
म यहाँ छु आमा।
यस्तो राम्रो परिवार हेर के भएछ है।
तिमीहरूले यसरी छोडेर जानुहुन्थेन।
यस्तो राम्रो परिवारले कसैको आँखा नलाओस्।
यो सब मैले गर्दा हो। यो दसैँको पैसा मैले नसकाइदिए भए आज यो गति हुँदैन थियो। र यो चेन यो दसैँमा यसले टार्नु, अर्को दसैँ सबैसँगै मिलेर बताउनु।
हो नि बाबु, वर्ष दिनको चाड आफ्नो परिवारमा सबै मिलेर यो दसैँ मनाएको रमाइलो हुन्छ। सबै हाँसी खुसीले दसैँ मनाउनु पर्छ।